झापामा ओलीसँग ठोकिन बालेन तयार, नेपाली राजनीतिमा ठूलो हलचल। रवि बालेनको 6 घण्टे गोप्य भेट, सत्ताको गणित बदलिँदै। प्रधानमन्त्रीको कुर्सी बालेनतर्फ, रासपाको अघोषित तयारी। ओलीलाई उनकै ठाउँमा हराउने बालेनको चुनौतीपूर्ण चाहना। कमला पोखरीको गोप्य भेट, घरदेखि झापासम्म रणभूमिसम्म नयाँ राजनीतिक आँधी। दर्शकवृन्द, नेपाली राजनीतिमा फेरि एकपटक भूकम्पहरूको तरङ्ग पैदा भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेबीच भएको एक गोप्य भेटपछि देशको राजनीतिक वृत्त तातेको छ। सूत्रहरूका अनुसार यो भेट सामान्य शिष्टाचारको मात्रै थिएन। यो भेटले आसन्न प्रतिनिधि सभा निर्वाचन, भावी सत्ता समीकरण र प्रधानमन्त्रीको सम्भावित अनुहारसम्मका विषयलाई छोएको छ। फागुन 21 गते निर्वाचनको लागि रवि लामिछाने र बालेन शाहलाई एक ठाउँमा ल्याउने प्रयास तीव्र भएको थियो। जेनजी अभियानबाट उदाएका हामी नेपालका संस्थापक सुदन गुरुङ समेत दुईलाई मिलाउने प्रयासमा सक्रिय रहेका छन्। गुरुङले त रवि लामिछाने थुनामै रहेका बेला भेटेर बालेनसँग सहकार्य प्रस्ताव गरेका थिए। रासपाले वैकल्पिक राजनीतिक शक्तिहरूसँग सहकार्य गरेर अघि बढ्ने औपचारिक निर्णय गरिसकेको अवस्था थियो। तर उता मेयर बालेन शाहको राजनीतिक आशंका पनि जेनजी आन्दोलनसँग थप बलियो बन्दै गएको थियो। तर उनीसँग संसदीय राजनीतिक प्रवेश गर्ने कि नगर्ने भन्नेमा उनको अन्यल रहेको थियो। यसैबीच बालेनले रासपा परित्याग गरेकी सुमना श्रेष्ठ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङसँग भेटघाट र छलफल गर्दै आएका थिए। यही संवेदनशील राजनीतिक क्षणमा रासपाका पूर्व सांसद असीम शाहले सोमबार राति बालेन शाहलाई करिब 6-6 घण्टासम्म छलफल गराउने वातावरण समेत मिलाएका थिए। भेटको स्थान थियो काठमाडौँको कमला पोखरी स्थित असीम शाहको पुर्ख्यौली निवासमा रहेको थियो, जसलाई पछिल्लो समय कार्यालयका रूपमा प्रयोग गरिँदै आएको छ। फिल्म निर्देशक पृष्ठभूमिमा रहेका असीम शाह र र्याप गायकबाट राजनीतिमा आएका बालेन शाहबीच पुरानै चिनजान रहेको खुलेको छ। महानगर कार्यालयबाट नजिकै भएकाले बालेनको त्यहाँ आवजावत भइरहन्थ्यो। रवि लामिछानेलाई पनि आफ्नै पार्टीका सांसद कार्यालय सुरक्षित र सहज स्थानमा बन्यो। असीम शाहले भनेका छन्, रवि र बालेन बीच राजनीति मात्र होइन, व्यक्तिगत जीवन र आनीबानीसम्म खुलेर छलफल भएको समेत बताएका छन्। गीत सङ्गीतदेखि सुख दुःखका कुरा भएको स्रोतले बताएको छ। शाहका अनुसार दुवैलाई गाडी फेरेर आउन भनिए पनि भेटको खबर मिडियाबाट बाहिर रोक्न सकिएन। यो भेटमा आसन्न निर्वाचन, सत्ता साझेदारी र भावी नेतृत्वबारे छलफल भएको पनि कतिपय विश्लेषकहरूको बताउँछन्। वान अन वान भएकाले आफूलाई दुवै कुरामा जानकार नभएको असीम शाहले बताएका छन्। तर उनले यो भेटलाई एक अर्काको परीक्षाका रूपमा समेत व्याख्या गरेका छन्। रविको परीक्षा बालेन खरो उत्रिए कि उत्रिएनन् र बालेनको परीक्षा रवि खरो उत्रिए कि उत्रिएनन्, यही हिसाबले भेट महत्त्वपूर्ण रह्यो शाहको भनाइ छ। यसैबीच रासपा नेताहरूको दाबी छ, रवि लामिछाने बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा जान तयार भएको पनि बताएका छन्। हाल कास्की जिल्ला अदालतमा चलिरहेको सम्पत्ति शुद्धिकरणका मुद्दाका कारण रवि लामिछाने चुनाव लड्न पाए पनि सांसद वा प्रधानमन्त्री बन्न नपाउने अवस्था रहेको छ। उता बालेन शाहले पनि रविले मुद्दा जितेपछि उनको नेतृत्व स्वीकार गर्न तयार रहेको समेत बालेनका टिमका सदस्यहरूको भनाइरहेको छ। उनका अनुसार ओलीलाई उनकै निर्वाचन क्षेत्रबाट नहराइकन चुनाव जितेको मजा हुँदैन भन्ने बालेनको स्पष्ट धारणा रहेको समेत उनले बताएका छन्। उनका शब्दमा बालेन शाह भन्छन्, ओलीलाई नै हराउन पाए मात्रै चुनाव जितेको अर्थ हुन्छ। बालेन शाहको स्थायी घर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 सिनामङ्गलमा पर्छ। तर उनी कुन क्षेत्रबाट चुनाव लड्छन् वा लड्दैनन् यो अझै खुलिसकेको छैन। निकट स्रोतका अनुसार कहिले उनी चुनाव लड्ने कुरा गर्छन्, कहिले महानगरको कार्यकाल पुरा गर्ने, तर देशका लागि योगदान गर्नुपर्छ भन्ने वरिपरिका साथीभाइहरूको आग्रह रहेको छ। हाल बालेनलाई गम्भीर रूपमा प्रभावित गरिरहेको समेत देखिएको छ। रासपा नेताहरूका अनुसार अब पार्टी र सरकारका कारण कसरी मिलेर काम गर्ने र चुनौती मोर्चामा कसरी सहकार्य गर्ने भन्ने विषयमा समेत थप छलफल हुने तयारी भएको छ। दर्शकवृन्द, अहिले यो नेपाली राजनीतिमा निकै नै तरङ्ग पैदा भएको छ, जबकि बालेन शाह र रवि लामिछानेको भेटवार्तापछि अहिले राष्ट्रका ठुल्ठुला राजनीतिक दलहरू भन्नेहरूको नै निन हराम भएको अवस्था छ। दर्शक महानुभावहरू, हामी निरन्तर अपडेट दिइरहनेछौँ।
हामीसँगै जोडिँदै रहनुहोला र तपाईँको स्वतन्त्र विचार पनि कमेन्टमा लेख्दै गर्नुहोला।